भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सार्वजनिक यातायात क्षेत्रमा रहेका सिन्डिकेट अन्त्य भई यातायात व्यवसायिक कम्पनीमा दर्ता भइसकेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विनियोजित बजेटमाथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री महासेठले मुलुकभर सिन्डिकेट अन्त्य भइसकेको भन्दै यातायात क्षेत्रमा कुनै पनि समस्या नरहेको बताउनुभयो। उहाँले चालक अनुमति पत्र, स्मार्ट कार्ड छपाईका लागि सम्झौता भइसकेकोले सेवाग्राहीले छोटो समयमा स्मार्ट लाइसेन्स पाउने आश्वासन दिनुभयो। उहाँले नयाँ योजना भन्दा पुराना र अधुरा योजनाहरूलाई पूरा गर्ने लक्ष्यका साथ सरकारले बजेट विनियोजन गरेको उल्लेख गर्नुभयो। मन्त्री महासेठले पानी जहाजका लागि आवश्यकता अनुसार मन्त्रालयले बजेट व्यवस्था गरेर पानी जहाजको काम अगाडि बढाउने बताउनु भएको छ। सरकारले सुरङ्ग मार्गलाई विशेष प्राथमिकतामा राखी अध्ययनका लागि मात्र 59 करोड रुपियाँ छुट्याएको उहाँले जानकारी दिनुभयो। मन्त्री महासेठले क्षेत्रगत रूपमा निर्माण रोकिएका सडक र पुल निर्माणको कामलाई यथासम्भव छिटो सम्पन्न गराउनेतर्फ मन्त्रालय गम्भीर रहेको प्रश्न पार्नुभयो।
जुन हामीले छुट्याएका छौँ त्यो प्रिन्ट मिस्टेक नभनौँ, त्यो टेक्निकल कारणले त्रुटि भएको हो। र यो सुरुङ मार्गको लागि हामीले एक मुष्ट 59 करोड रुपियाँ छुट्याएका छौँ। र अब यो यस वर्षदेखि नेपाल सरकारले धेरै ठाउँमा सुरुङ मार्गको अध्ययन हामी गर्न गइरहेका छौँ, चाहे त्यो खुर्कोट होस्, चाहे त्यो लामा बगर लप्ची सडक होस्, चाहे त्यो पश्चिमका धेरै सडकहरू होस् जो कि रेडबुकमा आइसकेको छ, चाहे बुटवल रूपन्देहीका सडकहरू होस्। त त्यो कुरा के छ भनेदेखि त्यो यसपालिदेखि हामीले पहिलाका सरकारहरूको पालामा हामीले छलफल गरेका थियौँ, तर यसपालिदेखि हामीले बजेटै छुट्याएर कामको गतिलाई अगाडि बढाएका छौँ। र मान्य सहजीहरूलाई म के विश्वास दिलाउन चाहन्छु कि यो सुरुङ मार्ग अहिले यो टेक्नोलोजी हाम्रो नेपालमा नभएको हुनाले हामीले ट्रान्सफर गरी बाहिरबाट ल्याइरहेका छौँ र यसपालि नागढुङ्गाबाट हामीले यसको सुरुवात गर्न गइरहेका छौँ। त्यस्तै केही मान्य सहजीहरूले पानी जहाजको कुरा उठाउनुभयो कि यसमा बजेट यति कम किन र आजको समयमा पानी जहाजको आवश्यकता छ कि छैन, त्यो बारेमा म के भन्न चाहन्छु कि वास्तवमा बजेट अहिले हामीले जति छुट्याए पनि आवश्यकता अनुसार मन्त्रालयले व्यवस्था गर्नेछ। अहिले इनिसियल एजमा हामी छौँ, सुरुको स्टेजमा हामी छौँ।
उहाँले बाहिरी चक्रपथको डीपीआर निर्माणका रकम छुट्याइएको जानकारी दिँदै अब यो परियोजनालाई पनि अघि बढाइने जानकारी दिनुभयो। उहाँले पुराना योजनाहरूलाई पनि तीव्रताका साथ अघि बढाइने बताउनुभयो।